नमस्कार दर्शकबृन्द, तपाईहरुमा आज पनि म सदाका झैं नयाँ भिडियो लिएर उपस्थित भएको छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला। आज म तपाईहरुमा निलिमा को नया स्कुल नामक कथा लिएर उपस्थित भएको छु। लागौं विषयवस्तुतर्फ। निलिमाको बाबा सहरमा जागिर खानुहुन्थ्यो। गाउँमा कक्षा 6 पास गरेपछि निलिमालाई बाबाले सहर लैजानुभयो। आमा पनि सँगै जानुभयो। बाबाले सहरको सुविधा सम्पन्न स्कुलमा निलिमालाई कक्षा 7 मा भर्ना गरिदिनुभयो। नयाँ स्कुलमा पिङ थियो, स्विमिङ पुल थियो, चिप्लेटी खेल्ने ठाउँ थियो, सुन्दर बगैँचा थियो, खेल्नका लागि प्रशस्त सामग्री थिए, सिँगार पटार पारिएको कक्षा थिए। सर्मिसले इन्टरनेटबाट खोजी खोजी प्रोजेक्ट वर्कबाट देखाई देखाई सिकाउनुहुन्थ्यो। नेपाली बाहेक सबै विषय अङ्ग्रेजीमा पढाइ हुन्थ्यो। अझ इङ्ग्लिस स्पिकिङ जोनमा त अङ्ग्रेजी मात्रै बोल्न पाइन्थ्यो। निलिमाका मिजासिला साथीहरू थिए, माया गर्ने सर्मिस हुनुहुन्थ्यो। खै तर खै के थिएन के थिएन। निलिमाको मनमा स्कुलमा रमाउन सकेको थिएन। गाउँमा साथीहरूसँग खुलेर बोल्थिन्। स्कुलमै अनुशासित विद्यार्थी भएर भनेर उनलाई स्कुलले पुरस्कार समेत दिएको थियो। भर्ना भएको 6 महिनासम्म पनि निलिमा सहरको स्कुलमा रत्तिन सकिनन्। उनी कसैसँग पनि खुलेर बोल्न सकिनन्। निलिमाको स्कुलमा स्कुल स्थापना दिवस मनाउने तयारी भइरहेको थियो। साथीहरू नृत्य, गायन, कविता वाचन, वाद्यवादन अभ्यास गरिरहेका थिए। आफ्नो कला र सिप देखाउन सबै साथी हौसिएका थिए। निलिमाले कुनै पनि कार्यक्रममा भाग लिइनन्। तृप्तिले सोधिन्, निलिमा तिमीले किन भाग नलिएको? आफ्नो क्षमता देखाउने मौका आइरहँदैन, तिमीले केही न केहीमा भाग लिनै पर्छ। निलिमाले भनिन्, मलाई केही आउँदैन, लाज लाग्छ, तिमीहरूले देखाएको हेर्छु नि। हेमाले थपिन्, तिमी आफ्नो गाउँबाट आएकी, गाउँकै ठेट भाकामा गीत गाइदेऊ न, कति रमाइलो मान्छन्, पुरस्कार पनि पाउन सक्छौ। साथीहरूको जिद्दी निलिमालाई मन परेको थिएन। उनले भनिन्, मलाई केहीमा पनि पुरस्कार लिनु छैन, तिमीहरू राम्रो गर्नु, पुरस्कार लिनु, म बाहिर बसेर ताली पड्काउँछु नि। विद्यालयमा नेपालीमा कुरा गर्न नपाइने भएकोले उनीहरूले बिस्तारै कानमा काने खुसी गरेका थिए। विद्यालयको वार्षिक उत्सवको दिन सबैलाई 2 घण्टा छिटो स्कुल बोलाइएको थियो। निलिमालाई स्कुल जान मन लागेन। बाबा आमालाई पनि निम्तो थियो। आमाले सोध्नुभयो, निलिमा आज तिम्रो स्कुलको वार्षिक उत्सव होइन, तिमी किन नगएकी? हामीलाई त 9 बजे नै बोलाइएको छ। निलिमाले भनिन्, आमा मलाई टाउको दुखिरहेछ, म स्कुल जान्न, कक्षा शिक्षकलाई भनिदिनु है। बाबाले भन्नुभयो, बाटोमा मेडिकल छ, त्यहाँ जाँचेर औषधि खाने अनि स्कुल जाने, तिमी नगए हामी पनि जाँदैनौ नि। टाउको दुखाइ त नजाने बहाना मात्रै थियो। निलिमालाई स्कुल नगई सुखै भएन। बाबा आमासँगै निलिमा स्कुल गइन्। स्कुल पुग्दा सबै साथीहरू आइसकेका थिए। उनकी साथी रजनीले सोधिन्, निलिमा तिमी किन ढिलो आएकी? केही न केहीमा त भाग लिनुपर्छ भनेको तिमीले टेर्दै टेरिनौ, तिमीले भाग नलिँदा हामीलाई खल्लो लागेको छ। 2 लाइन गीत मात्रै पनि गाए हुन्छ, कविता भने पनि हुन्छ, हामी तिम्रो नाम लेखाइदिन्छौँ है। निलिमाले भनिन्, पर्दैन पर्दैन, मलाई केहीमा पनि भाग लिन मन छैन। राजु सरसँग बाबा आमाको भेट गेटमै भयो। उहाँले निलिमाको कक्षा शिक्षक पनि हुनुहुन्थ्यो। राजु सरले बाबासँग गुनासो गरिहाल्नुभयो, केही काममा पनि निलिमाको जाँगर छैन, राम्रोसित कुरा पनि गर्दिनन्, स्कुलको आजको कार्यक्रममा पनि भाग लिएकी छैनन् क्यारे। राजु सरको कुराले निलिमालाई बेसरी घोच्यो। बाबाले भन्नुभयो, मैले त भाग लिन भनेको थिएँ। बाबाले निलिमालाई त्यहीँ बोलाउनु भयो अनि झर्केर भन्नुभयो, अवसर आउँदा पनि तिमी केही गर्दिनौ भने यति राम्रो स्कुलमा भर्ना गरेर के काम लाग्यो? सरले भनेको खुरुक्क मानौ। निलिमाको मनमा अर्कै अर्का कुरा खेल्न थाल्यो। राम्रो स्कुल कसरी राम्रो, राम्रो भए पनि म किन रमाउन सकिनँ? योभन्दा त गाउँकै स्कुल राम्रो, त्यहाँ म रमाउँथेँ, मेरो मन रमाउँथ्यो, मन रमाउने स्कुल के राम्रो।
निलिमा बोलिनन्, घोसेमुन्टो लगाएर बसिरहिन्। साथीहरू आए, निलिमालाई तान्न लागे। उनी साथीहरूसँग भिडतिर गइन्। साथीहरूले अत्यन्तै कर गरेपछि निलिमाले कक्षाको तर्फबाट दुई शब्द राख्ने भइन्। कार्यक्रम स्थल भव्यसित सिँगारिएको थियो। नाच्ने गाउने स्टेजको सजावटले मनै तान्यो। त्यो भव्य र सजावटले निलिमालाई तान्न सकेको थिएन। किन तान्न सकेन? निलिमाले कसैलाई पनि भनेकी थिएनन्। कार्यक्रम सुरु भयो। कार्यक्रम सञ्चालक राजु सर नै हुनुहुँदो रहेछ। शिक्षा मन्त्री प्रमुख अतिथि रहेछन्। स्कुल अध्यक्ष कार्यक्रमका अध्यक्ष थिए। प्रिन्सिपल सरले स्वागत मन्तव्य राख्दै भन्नुभयो, त्यागी अभिभावक र मेहनती विद्यार्थीको कारणले हाम्रो स्कुल यो प्रगति गरिरहेको हो। अङ्ग्रेजी भाषा माध्यमको पढाइले राम्रा भनेका स्कुललाई पनि उसिन्दैछौँ। भर्ना दर ह्वात्तै बढेको छ। यसरी नै यहाँहरूले सहयोग र समर्थन गर्नुभयो भने हाम्रो स्कुल सहरमै नम्बर 1 हुनेछ। यसै गरी कुरा राख्दै जानुभयो सरले। पटटट्ट ताली बज्यो। निलिमाले ताली बजाइनन्। उनलाई प्रिन्सिपल सरको कुरा मनै परेन। साथीहरूले नृत्य देखाए, कतिले कविता वाचन गरे। राजु सरले निलिमालाई बोलाइहाल्नुभयो। ताली बज्यो। निलिमा मञ्चमा गइन्। उनले सबैलाई सम्बोधन गरिन् अनि भनिन्, हाम्रो स्कुल राम्रो छ, पढाइ पनि राम्रो छ, सरमिस असल हुनुहुन्छ, साथीहरू असल छन्, तर मलाई एउटा कुरा मनै पर्दैन, यहाँ मेरो भाषा बोल्नै पाउँदैन। इङ्ग्लिस स्पिकिङ जोनभित्र अरू भाषा प्रयोग गर्यो भने विद्यार्थीले जरिवाना तिर्नुपर्छ। अब त्यसो होइन, अङ्ग्रेजी विषयको कक्षामा मात्र अङ्ग्रेजी बोलौँ, अर्काको भाषा नखोसौँ। स्कुलले मेरो भाषा खोज्दा मलाई मेरी आमा खोसे जस्तै लाग्छ। आफ्नो भाषामा कुरा गर्दा मनको कुरा भन्न सकिन्छ, अर्काको भाषामा सकिँदैन। सक्नुहुन्छ भने मलाई मेरो मातृभाषा नेपाली बोल्न दिनुहोस्, तामाङलाई तामाङसँग तामाङ भाषामा कुरा गर्न दिनुहोस्, नेवारलाई नेवारीमा, तराईका साथीलाई मैथली, भोजपुरी, अवधी, थारू र आफ्नो भाषामा कुरा गर्न दिनुहोस्। अनि हामी सबैलाई हाम्रो स्कुल राम्रो लाग्छ, स्कुलको माया लाग्छ, हाम्रो स्कुल फुलबारी जस्तै हुन्छ। उनी मञ्चबाट बिदा भइन्। एक मिनटसम्म ताली बज्यो। निलिमाको कुरा सुनेर सबैजना अचम्म परे। मन्त्रीज्यूले जिब्रो झिके। अध्यक्ष दङ्ग परे। निलिमा बेखुसी हुनुको कारण बाबा आमाले बुझ्नुभयो। उनी स्कुलमा नरतिएको कारण साथीहरूले थाहा पाए। निलिमालाई साथीहरूले बधाई दिए। तृप्तिले भनिन्, निलिमा मनको कुरा राख्यौ, धन्यवाद है। निलिमाको अनुहार उज्यालो भयो। हामी हाम्रो मातृभाषासँग कति खुसी हुँदा रहेछौँ भन्ने कुरा यो कथाले हामीलाई प्रस्ट्याउँछ मित्रहरू। त्यसैले हामीलाई के कुरा सजिलो लाग्छ, के कुरामा खुसी मिल्छ, हामी त्यो कुरामा अगाडि बढ्नुपर्छ। कसैले जबरजस्ती हामीलाई कुनै कुरामा धकेल्छ भने त्यो कुरामा हामी खुसी नहुन पनि सक्छौँ। यो कुरा हामीले बुझ्न जरुरी हुन्छ। तपाईँहरूलाई यस भिडियो कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।